माओवादीको भर्ती केन्द्र बनाएको थियो अर्को, त्यसलाई संरक्षण गर्नको लागि चाहिँ यहाँ हामीले त खोज्ने।
राष्ट्रिय खेलकुद परिषद राखेपामा दर्ता राष्ट्रिय सङ्घमध्ये 34 सङ्घले राखेपा सदस्य सचिवको कार्यकक्षमा भएको तोडफोडको संयुक्त रूपमा विरोध गरेका छन्। नेपाल क्रिकेट सङ्घ क्यान, अखिल नेपाल फुटबल सङ्घ एन्फा, नेपाल तेकान्डो र नेपाल भलिबल सङ्घसहित 34 सङ्घले शनिबार संयुक्त रूपमा प्रेस विज्ञप्ति जारी गर्दै घटनाको भर्त्सना गरेका छन्। वार्ता, छलफल तथा संवादबाट समस्या समाधान गर्ने वा कानुनी प्रक्रियामा जाने बाटो हुँदाहुँदै मिति 2081 माघ 25 गते अपराह्न अन्दाजी 12:38 बजे राष्ट्रिय खेलकुद परिषद सदस्य सचिवको कार्यकक्षमा केही अराजक व्यक्तिहरू प्रवेश गरी अभद्र व्यवहार तथा गालीगलौज गर्दै राज्यको सम्पत्ति तोडफोड गरेको घटनाको सन्दर्भमा हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। यसरी नेपाली खेलकुदको सर्वोच्च निकायमा भएको अराजक गतिविधिको राष्ट्रिय खेल सङ्घहरू घोर भर्त्सना गर्दछौँ। साथै उक्त घटनाको छानबिन गरी दोषी उप कडाभन्दा कडा कारबाही गर्न नेपाल सरकार र सम्बन्धित सरकारवालाहरूमा अपिल गर्दछौँ, विज्ञप्तिमा भनिएको छ। यसै घटनालाई आधार बनाएर राष्ट्रिय खेलकुद परिषद राखेपाका सदस्य सचिव टंक लाल घिसिङसँग हामीले घटनाबारे बुझ्ने प्रयास गरेका छौँ।
यहाँहरू सबैलाई नमस्ते। सर्वप्रथम यहाँहरूसँग साक्षात्कार गर्ने अवसर जुराइदिनुभयो, यसका निमित्त मिडिया परिवारलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। नेपाली खेलकुदको सर्वोच्च निकाय राष्ट्रिय खेलकुद परिषदको कार्यकारी प्रमुखको रूपमा 3 वर्ष पुरा गर्दै आफ्नो कार्य सम्पादन गरिराखेको छु। नेपाली खेलकुदमा नयाँ मानकहरू स्थापित हुने गरी राष्ट्रिय खेलकुदको 9औँ संस्करण सम्पन्न गर्ने अवसर पाएँ। 19औँ एसियाली खेलकुदमा नेपाली खेलकुदकै इतिहासमा, खास गरिकन एसियाली खेलकुदको इतिहासमा निकै ठुलो उपलब्धि रजत पदक र त्यसै गरी टिम गेममा रेगुलर स्पोर्ट्समा समेत एउटा मेडल ल्याउने गरी सहभागिता गराउन सकियो। 6 दशकभन्दा बढी नेपाली खेलकुदको यात्रामा, ओलम्पिकको यात्रामा नेपाललाई पहिलोपटक मेडल दिलाउन पनि हामी सम्भव भयौँ। नेपाली खेलको मुख्य चाहिँ एउटा रक्तनलीको रूपमा रहेको, शरीरको रक्तनली जसरी महत्त्वपूर्ण हुन्छ शरीरलाई सजीव बनाइराख्नका लागि, त्यसै गरी नेपाली खेलकुदमा क्रियाशील कर्मचारी साथीहरूको निकै अहम भूमिका हुन्छ। वर्षौँदेखि अवरुद्ध भएको बढुवालाई त्यसलाई चिर्दै 342जना कर्मचारीहरूको एकमुष्ट बढुवाको कार्य सम्पन्न गर्न सक्यौँ, जसले गर्दाखेरि पनि आज पछिल्लो समयमा नेपाली खेलकुदमा हासिल भएको छ। यसको श्रेय म कर्मचारी साथीहरूलाई, राष्ट्रिय सङ्घका पदाधिकारी साथीहरूलाई, प्रशिक्षकहरूलाई र मूल रूपमा खेलाडी साथीहरूलाई दिन चाहन्छु। वास्तवमा आज नयाँ पुस्ताका खेलाडीहरू फ्रन्टमा आइपुगेको छ। म 40 अनि हुँदा राष्ट्रिय खेलकुद परिषदमा जिम्मेवारी सम्हालेको थिएँ यो सदस्य सचिवको। त्यसै गरी आज 20 र 20 वर्षको अझ मुनिको चाहिँ खेलाडीहरूले देशको प्रतिष्ठालाई चाहिँ माथि उठाउने गरी अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा एकपछि अर्को उपलब्धिहरू चुम्न सक्यो। नेपाली क्रिकेटले एसिया कप हुँदै फेरि 10 वर्ष पछाडि विश्वकपमा पुनः फर्केको छ। यी समग्र उपलब्धिलाई हेर्ने हो भने, खेलकुदप्रतिको एउटा क्रेजलाई हेर्ने हो भने, साँच्चीकै हिजो म परिषदमा छिर्दाखेरिको अवस्था हेर्नु भने कहाली लाग्दो अवस्था थियो। किनभने नेपाली खेलकुद मात्र होइन, सिङ्गो देशै कहाली लाग्दो थियो, विश्व नै ठप्प स्थिति थियो कोभिडको कारणले गर्दा, जसको कारण नेपाली खेलकुदमा पनि परेको थियो। किनभने तालिमहरू थिएन, खेलकुदका गतिविधिहरू ठप्प थिए। त्यो ठप्प खेलकुदलाई एउटा फेरि एक्टिभ मोडमा ल्याउने कुरा त्यो असाधारण खालको एउटा चुनौती पनि थियो र त्यो चुनौतीलाई मैले अवसरमा बदल्नुपर्छ भन्ने कुरा नै मूल रूपमा थियो। नीतिगत रूपले हेर्ने हो भने खेलकुद बिमा लेख जस्ता महत्त्वपूर्ण नीतिहरू जारी भए। हाई पर्फर्मेन्स कमिटी गठन गरेर नेसनल टिमको हाई पर्फर्मेन्सका निमित्त तयारी गर्ने कुरालाई जोड्न सफल भयो। आज एकपछि अर्को नेपाली खेलकुदले कीर्तिमान हासिल गर्दै गर्दा अझ हामीले रणनीतिक रूपले लामो समयको तयारीलाई आरम्भ गऱ्यौँ, जसलाई हामी मिसन 2026 भनेर एउटा 19औँ एसियाली खेलकुद सकिने बित्तिकै 20औँ एसियाली खेलकुदको लागि तयारीको कार्य आरम्भ गरेको नेपाली खेलकुदको एउटा पहिलो इतिहास पनि होला र लामो तयारी सहित अगाडि बढेको 20औँ एसियाली खेलकुदको तयारीले अवश्य पनि देशलाई अझ थप खुसी तुल्याउनेछ, सिङ्गो नेपालीको शिर उच्च बनाउनेछ भन्ने हामीलाई विश्वास छ। र आज खेलाडीहरू पुरै रणनीतिक रूपले आफ्नो अभ्यासमा तालिममा जुटिराखेको छ। र पछिल्ला चाहिँ सुशासनकै कुरा गर्दाखेरि देखियो भने धेरै सङ्घहरू थिए परिषदमा, त्यसलाई व्यवस्थित बनाऊ, अदालतका आदेशहरूलाई कार्यान्वयन गरौँ भन्ने हिसाबले पनि अगाडि बढे। मैले गरेको प्रयास र त्यसमा कर्मचारी साथीहरूले लगाएको इफोर्ट सबैको बिचबाट हामीले अहिले 61वटा राष्ट्रिय सङ्घहरूको चाहिँ एउटा लाई व्यवस्थित र एउटा व्यावसायिक खेल सङ्घहरूको रूपमा अगाडि ल्याउन सफल भएका छौँ। लामो समयदेखि निर्वाचनै नगरेर बसेका सङ्घहरूको निर्वाचन गर्नका लागि हामीले सफल भएका छौँ। 45भन्दा बढी खेल सङ्घहरूको निर्वाचन गर्दै गर्दा अझै पनि 14-15वटा सङ्घहरूको निर्वाचन गर्न बाँकी छ। त्यसलाई पनि हामी व्यवस्थित गरेर छिटै समाधान गर्नेतिर लागिरहेका छौँ। र मलाई के विश्वास छ भने यी सबैको बिचमा कतिपय परिस्थितिमा यसलाई दुईवटा कोणबाट हेर्न सकिन्छ। म तपाईँहरूलाई के भन्न चाहन्छु भने एउटा आँखाले हेर्ने हो भने यो प्रगतिहरूलाई नेपाली खेलकुदको एउटा महत्त्वपूर्ण उपलब्धिको रूपमा र सकारात्मक हिसाबले हेर्ने हो भने साँच्चीकै एउटा आहा भन्ने स्थितिमा पुगेको छ। तर कतिपय निहित स्वार्थहरूलाई पुरा गर्न नपाउँदा अदालतका आदेशहरू, नेपालको मौजुदा कानुनहरूलाई परिपालना गराउने सन्दर्भमा चाहिँ ती आदेश र कानुनी व्यवस्थाहरूलाई कार्यान्वयन गर्दा हुँदा चित्त दुख्नेहरूका निमित्त फेरि एउटा डाहाको विषय पनि भन्न सक्छ। त्यस कारणले कुन आँखाले हेर्ने भन्ने प्रश्न हो। अब यी सबै प्रश्नहरूको निरूपणका निमित्त गरेका प्रयासहरूका बिचमा केही नकारात्मक घटनाका साङ्केतिक चाहिँ एउटा प्रतीकात्मक स्वरूपहरू पनि देखा परेका छन्। तिनी समेतका विरुद्धमा अहिले पछिल्लो समयमा हेर्ने हो भने खेलकुदमा यस्तो एउटा अनुशासित क्षेत्रमा अनुशासित ढङ्गले नै खेलकुदका कार्यगतिविधिहरू अगाडि बढ्नुपर्छ भनेर आज हेर्ने हो भने खेलाडी सङ्घको कुरा, ओलम्पियन सङ्घ, कर्मचारी सङ्घ, राष्ट्रिय खेल सङ्घहरू सबैले त्यसको पक्षमा एक ढङ्गले खेलकुदलाई व्यवस्थित गराउनुपर्छ, मर्यादित गराउनुपर्छ। यो अमर्यादित तत्त्व र क्रियाकलापहरूको विरुद्ध उभिएको छ र मर्यादित ढङ्गले अगाडि बढाउनुपर्छ भन्ने पक्षमा उभिएको छ। र यी सबै विषयवस्तुहरूलाई एउटा फेजबाट नयाँ फेजमा लैजाने, एउटा चाहिँ भद्रगोलबाट एउटा व्यवस्थापनतिर लैजाने, एउटा व्यवस्थित तरिकाबाट नीति कानुनहरूलाई बनाएर कार्यान्वयन गर्ने एउटा अठोट लिँदाखेरि यस्ता कुराहरू भएका छन्, जुन कुराहरू दुःखद हो, राम्रो होइन। र मलाई विश्वास छ यी सबै प्रक्रियाहरूले खास गरिकन पछिल्लो चरणमा प्रमाणित हुँदै गएको छ कि जे घटनाक्रमहरूका बीच विरुद्ध जसरी नेपाली खेलकुदको मूल अङ्ग होइन सबै निकायहरू एक ठाउँमा उभिएर चाहिँ यसलाई एकबद्धता जनाइराख्दाखेरि यसले राम्रो गरेको कुराको सन्देश पनि गएको छ। यिनै कुराहरूको बिचबाट अहिले हामी केही नेपाली खेलकुदमा नयाँ काम पनि गर्दैछौँ। दसौँ राष्ट्रिय खेलकुद हाम्रो उच्च प्राथमिकता छ। यसका लागि परिषदको बोर्ड बैठक बसेर मन्त्रालयमा पठाएको 2 महिना करिब भइसक्यो, छिट्टै आउँछ होला। त्यो आयो भने हामी यसबाट दसौँ राष्ट्रिय खेलकुद पनि गर्ने तयारीमा छौँ। त्यो हुन आवश्यक पनि छ र समयमै हुनुपर्छ भनेर हामीले गत वर्ष नै बजेट तोकी बजेटको व्यवस्थापन गऱ्यौँ। नौवटा संस्करण सकिने बेलामै दसौँको मिति घोषणा गरेर अगाडि बढ्यौँ। र अहिले केही नेपाली खेलकुदमा नयाँ मानकहरू, खास गरिकन हाम्रा खेलाडीहरूको पर्फर्मेन्सलाई इन्हान्स गर्नका लागि, स्ट्रेन्थ एन्ड कन्डिसनिङ पार्टलाई जोड दिनका लागि हामीले फिजिकल फिटनेस सेन्टरको निर्माणको कार्य अगाडि बढाइसकेका छौँ। नेपाली खेलकुद चाहिँ आज संसारभरि विज्ञान र प्रविधिको विकासले खेलकुदलाई पनि चाहिँ पर रहने कुरा भएन। खेलकुदमा पनि त्यो विज्ञान र प्रविधिको पूर्ण रूपले भरपुर रूपले उपयोग हुँदै आइराखेको सन्दर्भमा नेपाली खेलकुद अब त्यो चरणमा पनि छिर्नु पर्दछ। कम्तीमा बायोमेकानिकल ल्याब चाहिँ बनाउनुपर्छ भन्ने हिसाबले हामीले स्पोर्ट्स साइन्स ल्याबको स्थापनाको कामहरू अगाडि बढेको छ। यी सबै कुराहरूको बिचबाट अझ म नेपाली खेलकुदको आगामी परिणाम निकै सुखद हुने कुरामा मैले त्यो सम्भावना नजिकबाट देखिराखेको छु र त्यसैको अझ बलियो फाउन्डेसन अर्थात् एकदम बलियो जबको निमित्त म काम गरिराखेको छु। यहाँहरूले मेरो विचारको निमित्त जुन समय उपलब्ध गराइदिनु भयो, राख्ने अवसर दिनुभयो, यसका लागि यहाँलाई धन्यवाद।
भोलि तपाईँले पनि विचार गर्नु होला। फेरि हेर्ने माओवादीको भर्ती केन्द्र बनाएको थियो अर्को, त्यसलाई संरक्षण गर्नको लागि चाहिँ यहाँ हामीले दुःख दिने खेलेर आएको छैन, के छैन हेर्ने सबै ल्याएर पत्थर सब हामीले होइन होइन यो भयताको बात मैले फोड्छु भनेको थिएँ क्या पटक पटक। तपाईँलाई पनि मैले हरेकचोटि हजुरकोमा मैले कमेन्ट पनि गरेको थिएँ होइन। तपाईँले हेप्न खोजे होइन त, हामीलाई हेप्न खोजे होइन।
पटक पटक हाम्रो खेलाडीको भविष्य के हो?
भयो एकछिन है, अब के के गराउनु गरौँला क्या, एक मिनट। हो नि त, हो नि त, हो नि। यो परिस्थिति सिर्जना गरे हजुरले हो, होइन? हजुरले हो नि।
म खेलाडी हो, पठाउनु जहिले पनि अड्किन्छ। विदेश जाने बेला यहाँ चाहिँ फ्लाइट हुँदा हुँदाखेरि यहाँ चाहिँ 9 बजीसम्म चाहिँ यहाँ गरेर 1 घन्टामा चिठी लिएर मैले जानुपर्ने के हो?